दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज मुलुकले नयाँ प्रधानमन्त्री पाउँदैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीका रूपमा नियुक्त गर्दै हुनुहुन्छ। यसरी हेर्दा यो देशको नेतृत्व नेकपा एमालेको हातमा गएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितको यो गठबन्धनका अगाडि अवसर मात्र होइन, थुप्रै चुनौतीहरू पनि आएका छन्। एमाले सहितको यो गठबन्धनले अब यी चुनौतीहरूको सामना कसरी गर्छ? निकै निराशा फैलिँदै गएको जनमानसमा आशाको बीजारोपण कसरी हुन्छ? आज हामी यो प्रश्नको उत्तर खोज्ने प्रयासमा छौँ र यसको निम्ति नेकपा एमालेका नेता एवं नेकपा एमालेको राष्ट्रिय सभामा संसदीय दलको नेता रहनुभएका देवेन्द्र दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै बधाई छ। अब तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री बन्दै हुनुहुन्छ। आज यो मुलुकको बागडोर नेकपा एमालेको हातमा आउँदैछ। अब केही घन्टा मात्रै बाँकी छ। यो महत्त्वपूर्ण घडी, यो पल तपाईँहरू कति उत्साहित हुनुहुन्छ?
धन्यवाद छ यहाँलाई। ठिकै भन्नुभयो कि आज नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली आज देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ, चौथो पटक बन्दै हुनुहुन्छ। यसमा यहाँले अघि सुरुमा भने जस्तै चुनौतीहरू धेरै छन्। त्यो चुनौतीहरूको सामना गर्ने आँट र हिम्मतका साथ नै हामी सरकारमा गएका छौँ र जहिलेसुकै पनि अस्थिरतालाई चिर्नका लागि, देशको समृद्धिलाई अगाडि बढाउनका लागि, देशको विकास निर्माण ठप्प भएका विकास निर्माणका कामहरूलाई अगाडि बढाउनका लागि यो सरकार बनेको छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले हामीसँग ठिकै भन्नुभयो कि अवसरहरू पनि छन्, अवसरहरू धेरै छन् र चुनौतीहरू पनि छन् र तिनीहरूलाई सामना गर्ने गरी हामी अगाडि बढेको हुँदाखेरि हामी धेरै धेरै उत्साहित पनि छैनौँ, तर हामी निराश भन्ने छैनौँ, किनभने अब हामीले यो अवस्थालाई पार लगाउनका लागि सरकारमा जाँदैछौँ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले हामीमा केही हुटहुटीहरू, केही अब योजनाका खाकाहरू बोकेर अगाडि बढेको हुँदाखेरि स्वाभाविक रूपले हामी जिम्मेवार भएर अगाडि बढिरहेको अवस्था छ।
अब अध्यक्ष ओलीले देशको नेतृत्व गर्नुहुन्छ, उहाँलाई टिम त चाहिन्छ।
हजुर,
अब काङ्ग्रेस र एमाले टिमको मेम्बर बन्नको निम्ति मन्त्रीहरूको छनौटको गृह कार्यमा छन्। अब एमालेबाट को को मन्त्री बन्दैछन्?
हामीले यसपटक पहिलेको जस्तो अलिक छताछुल्ल बाहिर अब फलाना फलाना मन्त्री बन्दैछन्, के बन्दैछन् भन्ने कुराहरूलाई गरेनौँ र अन्तिम अवस्थामा पार्टीको हाम्रो सचिवालय छ, त्यो सचिवालयले करिब करिब निर्णय गरिसकेको छ। निर्णय गरेको भन्नाले
ए मन्त्रीहरूको लगभग नाम टुङ्गाइसकेको छ,
केही छलफल भएको छ त अन्तिम नामावली त्यसलाई फाइनल गर्नका लागि चाहिँ पार्टी अध्यक्ष अथवा भावी प्रधानमन्त्री केपी शर्मा ओलीलाई जिम्मा दिएको छ र उहाँले नेताहरूसँग सल्लाह गरेर यसलाई फाइनल गर्नुहुनेछ। त्यसले गर्दा यो फलानु फलानु भन्ने अहिले कुनै आएको छैन,
जस लगभग नाम भित्री रूपमा टुङ्गिसकेको छ।
लगभग टुङ्गिनै सकेको छ भन्दा पनि हुन्छ।
तपाईँको के छ सम्भावना?
मेरो व्यक्तिगत रूपमा त्यस्तो धेरै कुराहरू होइन। अब इच्छा त स्वाभाविक रूपले हुने नै हो होइन, तर पनि अब नेताहरूले अहिलेको अवस्थामा जानुपर्छ भन्ने खालको स्थिति आयो भनेदेखि जाने हो, नत्र भनेदेखि छँदैछ नि त संसदमा बसेर यो सरकारलाई सफल पार्नका लागि लाग्ने।
जस कस्ता व्यक्तिलाई एमाले सरकारमा पठाउँदैछ यो पटक?
यसपटक अलिक काम गर्न सक्ने, हिजोका पनि कामहरूलाई हेर्दै कतिपयको काम सफलतापूर्वक सम्पन्न गरेकाहरूलाई दोहोऱ्याउन पनि सक्ने सम्भावना छ भने अब अलिकति नयाँ फेसलाई ल्याउने, नयाँ फेस पनि अलिकति जिम्मेवार र कुनै दाग नलागेका मान्छेहरूलाई लैजाने भन्ने सामान्य सहमति भएको छ र त्यस अन्तर्गत को को पर्नुहुन्छ त्यो त धेरै नेताहरू हुनुहुन्छ। हाम्रो अब राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर झन्डै 90को हाराहारीमा सङ्ख्या छ र त्यो सङ्ख्याबाट नै लाने हो। त्यसले गर्दाखेरि थोरै सङ्ख्या छ, त्यो सङ्ख्यामा अलिकति काबिल काम गर्नका लागि, अहिलेका चुनौतीलाई सामना गर्नका लागि, मन्त्रालय सम्हालेर ती चुनौतीलाई सामना गर्नका लागि सक्षम नेताहरूलाई नै लान्छ।
अब अहिले पहिलो चरणमा काङ्ग्रेस र एमालेका मात्रै मन्त्री हुने हुन् कि अन्य दलबाट पनि हुँदैछन्?
त्यो प्रयत्न भइरहेको छ। के प्रयत्न भइरहेछ भने एकैचोटि सबै जाने, अरू पनि दलहरू जसले विश्वासको मतको विपक्षमा, प्रचण्ड सरकारको विश्वासको मतको विपक्षमा मतदान गर्नुभयो, र स्वाभाविक रूपले उहाँहरूले यो अहिलेको एलायन्सको पक्षमा नै हो त्यो, होइन। त्यसले गर्दाखेरि उहाँहरूसँग पनि सल्लाह गरेर उहाँहरूका पनि मन्त्रीहरू लिएर जाने, किनभने यो राष्ट्रिय सहमतिको सरकार बनाउने भनेको छ र राष्ट्रिय सहमति भन्ने बित्तिकै धेरै सबै दलहरूलाई प्राय समेट्नुपर्ने अवस्था छ। त्यसले गर्दा मलाई लाग्छ भोलिको शपथ ग्रहणमा अरू पार्टीबाट पनि सम्भव भयो भने मन्त्री परिषदमा सामेल गरेर एकैचोटि नै शपथ ग्रहण गराउने हो कि भन्ने कुरा छ। तर अब अरू पार्टीको तयारी नभएको अवस्थामा चाहिँ अब त्यो ठाउँहरू खाली राख्न सकिन्छ।
जस यो किस्ताबन्दीमा मन्त्री थप्ने काम हुँदैन।
त्यस्तो हुँदैन, लगभग यसपटक चाहिँ एकैपटक शपथ ग्रहण गराउने भन्ने सोचाइरहेको छ।
अब यो सरकारका प्रमुख दायित्व, चुनौती र प्राथमिकताका विषयहरू हुन्छन् नि, त्यो निर्धारण भएको छ कि छैन?
हजुर, स्वाभाविक रूपले अब बसेर त्यसरी निर्धारण गरेर एनाउन्स त गरेका छैन, तर स्वाभाविक रूपले के हो भने अहिलेको अवस्थामा तत्कालीन भनेको चाहिँ अब अहिलेकै अवस्थामा भन्ने हो भने चाहिँ बाढी पहिरोले सबै आक्रान्त बनाएको छ मुलुकलाई। भर्खरै मात्रै दुईवटा बसहरू चाहिँ त्रिशुलीमा खसेर अहिलेसम्म पनि पत्ता लागेको अवस्था छैन। लगायतका धेरै कामहरू छन् तत्कालीन गर्नुपर्ने अनि दीर्घकालीन गर्नुपर्ने। हिजोदेखिका जस्तो भूकम्प पीडितहरूले अहिलेसम्म पनि राहत पूर्ण रूपले पाइसकेको अवस्था छैन। त्यसै गरेर विकास निर्माणका कामहरू चाहिँ अलपत्र परेको अवस्था छ। त्यसले गर्दाखेरि तत्कालीन अवस्थामा भन्ने हो भने चाहिँ यी सबै कामहरूलाई मध्यनजर गरेर प्रायोरिटी निर्धारण हुनेछ कामको र
त्यो कमन मिनिमम प्रोग्राम त बनि नै हाल्छ।
बन्छ। अब दीर्घकालीन रूपमा भन्ने हो भने चाहिँ देशलाई स्थिरतामा तर्फ कसरी लैजाने, संविधान संशोधनको कुराहरू पनि उठेको छ र संविधान संशोधनमा चाहिँ यहाँ धेरै हल्लाखल्ला गरिएको छ। अब प्रधानमन्त्री प्रचण्डले अहिलेसम्म त उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ होइन, अर्को नियुक्ति नहुन्जेलसम्मको लागि उहाँले चाहिँ आफ्नो विश्वासको मत लिने क्रममा चाहिँ उहाँले धेरै भड्काउने जस्ता कामहरू गर्नुभएको छ, वक्तव्य दिनुभएको छ। त्यस्तो पनि होइन, किनभने संविधान संशोधन भन्ने बित्तिकै संविधान भनेको एउटा सजीवै चिज हो, निर्जीव भए पनि त्यो सजीव चिज हो, मान्छेले बनाएको चिज हो। त्यसले गर्दा त्यहाँका अहिलेसम्मका अनुभवहरूलाई मध्यनजर गर्दै त्यहाँ केही कुराहरू चाहिँ परिमार्जन हुन्छन् संविधानमा र त्यसमा चाहिँ अब जाति जनजाति अहिलेसम्मको चाहिँ अब जुन समानुपातिक समावेशी जुन खालको संविधानको एउटा क्यारेक्टर थियो त्यो क्यारेक्टरमा केही हुने हुँदैन, त्यहाँ तलमाथि केही पनि हुँदैन। तर प्राविधिक कुराले जसले गर्दाखेरि चाहिँ निर्वाचन पद्धतिको कारणले गर्दाखेरि चाहिँ निर्वाचनमा प्रतिनिधित्व गराउने सवालमा त्यसको पद्धतिको कारणले गर्दाखेरि चाहिँ केही समस्याहरू छन् भने त्यसलाई स्वाभाविक रूपले त्यसलाई समाधान गर्नुपर्ने हुन्छ। त्यसो हुँदा त्यो फेरि उहाँहरूसँगै सल्लाह नगरिकन एमाले र काङ्ग्रेसले मात्रै गर्ने पनि होइन।
अब यहाँले यो राष्ट्रिय सहमतिको कुराकानी गर्नुभयो, राष्ट्रिय सरकारको कुरा, यो तपाईँहरूको सहमति हुने बेलादेखि नै चर्चामा आएको कुरो हो।
हजुर हजुर,
अब यो राष्ट्रिय सहमतिको सरकार भनेको प्रचण्ड, रवि लामिछाने, माधव नेपालहरूलाई बाहिर राखेर गरिएको सरकार हो। त्यस्तो सरकारलाई राष्ट्रिय सहमतिको सरकार भन्छन्
होइन, यस्तो यो हाम्रो प्रस्ताव हो होइन। राष्ट्रिय सहमतिको सरकार भन्ने बित्तिकै सबै दलहरू मिलेर बनाउने सरकार नै हो, ठिक कुरा हो। तर अब उहाँहरू यसमा आउनुहुन्न भनेदेखि उहाँ यसमा चाहिँ अब
होइन? नआउने परिस्थिति निर्माण गर्ने अनि चाहिँ राष्ट्रिय सहमतिको सरकार भन्ने, यहाँ तपाईँहरूको यो डबल स्ट्यान्ड भयो कि
होइन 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 नआउने परिस्थिति कसरी सिर्जना भएको छ र? छैन नि त।
तपाईँहरूको सहमति कसरी भयो त्यसबाटै थाहा हुँदैन। तपाईँहरूको ब्याकग्राउन्ड के हो, तपाईँहरूले कसरी सहमति गर्नुभयो, एमाले र काङ्ग्रेसको समझदारी कसरी बन्यो, त्यसमा चाहिँ रासोपा, माधव नेपाल, प्रचण्डहरूको पार्टीलाई केही थाहा छ र? उनीहरूको त्यहाँ केही सरोकार छ, उनीहरूको कुनै इन्गेजमेन्ट छ त्यहाँ? केही पनि छैन।
हजुर,
उनीहरूलाई त यो चमत्कार भयो जस्तो पृथ्वी पल्टाए जस्तो भएको छ। अनि तपाईँहरू चाहिँ आउनुहोस् भनेर आउँछन्, अनि संसदमा तपाईँहरूले बोलाए पनि देखिएको छ।
होइन, यहाँलाई म के कुरा गरौँ भने यस सन्दर्भमा चाहिँ प्रचण्डले जहिलेसुकै पनि दुईटा पार्टीलाई खेलाएर मेरो 32 सङ्ख्या भनेको चाहिँ एकदम के अरे म्याजिकल सङ्ख्या हो भन्दै बोल्दै चाहिँ हिँडेको अवस्था तपाईँले देख्नु भएको छ नि। त्यसले गर्दाखेरि उहाँ के चाहनुहुन्छ त भन्दाखेरि नेकपा एमालेलाई पनि के अरे नेकपा एमालेलाई एकातिर लिने र सरकारमा टिकिरहने, अनि त्यस पछाडि एमालेबाट अब हुँदैन अथवा यहाँ चाहिँ केही अरू पार्टीहरूले चाहिँ छोड्दैछन् भनिसकेपछि काङ्ग्रेससँग वार्ता गर्ने कुराको कारणले गर्दाखेरि उहाँ त अस्थिरता चाहनुहुँदो रहेछ। अस्थिरताको कारणले गर्दाखेरि 4-4 महिनामा सरकार, 3-3 महिनामा सरकार चेन्ज हुन्छ त, कसको कारणले भयो त त्यो भन्दाखेरि हामी त प्रचण्डको सरकार अथवा प्रचण्डको नेतृत्वको सरकारलाई अगाडि बढाइरहेको अवस्था थियौँ नि।
उहाँले त भारतबाट फर्केर आइसकेपछि त प्रचण्ड के अरे शेरबहादुर देउवासँग अब राष्ट्रिय सहमतिको सरकार बनाऊ, केही समय मलाई प्रधानमन्त्री बनाउनुहोस्, त्यस पछाडि तपाईँलाई हस्तान्तरण गर्छु भन्ने कुरा भइसकेपछि यो तपाईँले
अनि तपाईँहरूले धेरै पटक उठाउनुभयो, तर तपाईँसँग कुनै एभिडेन्स छ?
त्यो त होइन, त्यो त उहाँले हाम्रो शेरबहादुर देउवाजीले नै भन्नुभएको छ त।
उहाँ त प्रतिपक्षी नेता हो, खेल खेल्नुहुन्छ नि उहाँले त।
होइन होइन, उहाँले खेल त्यसै खेल खेल्ने भन्ने हो, त्यसै नभएका कुराहरू गरेर खेल खेल्ने कुराहरू होइन नि।
अनि शेरबहादुर देउवाले प्रचण्डले मलाई प्रस्ताव गर्यो भन्दैमा तपाईँहरूले पत्याएर आफ्नो गठबन्धन टुटाइदिने?
हजुर होइन,
भोलि प्रचण्डले पनि भन्नु होला देउवाले मलाई प्रस्ताव गर्यो भनेर, फेरि टुटाइदिनुहुन्छ।
होइन होइन होइन, त्यसका एभिडेन्सहरू धेरै छन् होइन, ती एभिडेन्सहरू नभएका होइनन्, किनभने विभिन्न कोणबाट कुराहरू त आउँछन् नि त। राजनीतिमा कुनै एभिडेन्स ठ्याक्कैसँगले प्रमाण, कुनै फोटो, कुनै भिडियो त हुनुपर्छ भन्ने छैन नि। त्यसले गर्दाखेरि त्यो स्वाभाविक रूपले मैले के भन्दै थिएँ भने यस खालको अनि केही मान्छेहरू चाहिँ अब प्रचण्ड त आफूलाई भनिरहनु भएको थियो कि यो मेरो मेजिकल सङ्ख्या हो भनेर, अनि अर्कोतिर माधव नेपाल चाहिँ के त भन्दाखेरि म बिना त्यहाँ चल्नै सक्दैन भन्ने खालको कुराहरू गर्ने, अनि त्यस पछाडि उता रवि लामिछाने चाहिँ एक हिसाबले मेरो 21 सङ्ख्या त कता हो कता हो भन्ने यस्तो खालको भइसकेपछि देशलाई जहिलेसुकै पनि अस्थिरतामा लैजानु होइन।
जस्तो गठबन्धनमा एमालेलाई छटपट्टि थियो,
हामीलाई खास छटपट्टि भन्दा पनि हाम्रो नेतृत्वमा त सरकार थिएन नि त, हाम्रो नेतृत्वमा सरकार थिएन, हामीले त उहाँहरूलाई सहयोग गरेका थियौँ।
त्यो कोलिसनमा एउटा ट्रस्ट त भएन नि त। तपाईँलाई प्रचण्डमाथि पनि ट्रस्ट भएन, रवि लामिछानेमाथि पनि ट्रस्ट भएन, माधव नेपालमाथि पनि ट्रस्ट भएन। कुनै पनि बेला यिनीहरूले धोका दिन्छन्, काङ्ग्रेससँग संवाद अगाडि बढाए फेरि अलपत्र पर्छौँ भन्ने चिन्ता तपाईँहरूलाई भयो।
अब यहाँलाई म होइन म यहाँलाई नै एउटा प्रश्न गर्छु। कुरा के त भन्दाखेरि गृहमन्त्री जस्तो मान्छेले मञ्चमा जहिलेसुकै पनि रोस्टममा उभिएर यहाँ मसँग फाइल छन्, फाइल छन्, फाइल खोल्छु, फाइल खोल्छु भनेको छ, कुनै फाइल खोलेको छैन, केही कुनै काम गरेको छैन, ऊ त जिम्मेवार ठाउँमा छ नि त, ऊ त फाइल खोलेर देखाउने ठाउँमा छ नि, फाइल खोल्छु भनेर त्यहाँ गएर भन्नुपर्छ। यसले गर्दाखेरि यस्तो खालको स्टन्टबाजी पनि भयो के। यसले गर्दा स्टन्टबाजी गर्ने अनि आफू सत्तामा टिकिरहने, आफू सरकारमा टिकिरहने, बरु आफ्ना केही कुराहरू छन् भने, अभिष्ट छन् भने त्यहाँबाट पुरा गर्ने खालको स्थिति भइसकेपछि अब
उहाँले त यो गठबन्धन टुटेर नयाँ समीकरण बन्नुको कारण पनि फाइलहरूलाई नै देखाउनु भएको छ। त्यसमा पनि अझ दुईटा केस
होइन यस्तो त्यसको जवाफ मैले यहाँ तपाईँलाई यहाँ दिइरहनु पर्दैन, त्यहीँ आइसकेको छ, त्यहीँ रोस्टमबाटै आइसकेको छ। राप्रपाको सांसदले त्यसको जवाफ पनि दिनुभएको छ कि। त्यसले गर्दाखेरि त्यो जवाफै पर्याप्त हो, त्यो जवाफै उहाँको लागि पर्याप्त हो।
ज्ञानेन्द्र शाही
र उहाँले त्यस्तो कुनै चमत्कार गर्ने उहाँले कुनै त्यस्तो फाइल खोल्ने कुराहरू होइन, उहाँले धम्क्याउने र अब उहाँमाथि चाहिँ थुप्रै चाहिँ अब काण्डहरू परेका छन्, आयोगै बनाएको छ, समिति नै बनाएको छ, संसदीय समिति छानबिन गरिरहेको छ सहकारी ठगीमा होइन। भनेपछि हामीले त हिजो सरकारमा हुँदाखेरि पनि हामीले त रवि लामिछानेलाई त ठग र सहकारी ठग हो त भनेनौँ नि, बरु बचाउने गरिएको स्थिति हो नि त।
बचाउनै गरियो।
तर अहिले आएर चाहिँ फेरि रवि लामिछाने आफै उल्टै चाहिँ फलानु फलानु फाइल भनेर भन्छन्, केही त्यसको इभिडेन्स केही पनि छैनन्, उनी गृहमन्त्री छन्, उनी केही गर्न सक्दैनन्।
तर तपाईँहरूमाथि लागेको एउटा आरोप छ, त्यो आशंका चाहिँ तपाईँहरूले दूर गर्न सक्नुपर्छ। एउटा गिरिबन्धु टी स्टेटको यो फैसलालाई कार्यान्वयन गरेर देखाउन सक्नु पर्यो। त्यो त एमालेलाई प्रश्न छ नि, गम्भीर प्रश्न छ नि, सबैले उठाइरहेका छन्, संसदमा पनि उठेको छ। अझ प्रचण्डले त जाँदा जाँदै के भन्नुभयो, यो ओम्नी र गिरिबन्धुको कलङ्क बोकेर कम्तीमा मैले चाहिँ शासन सत्ता छोड्नु परेन, सरकारमा हुँदा त्यो आरोप पनि मलाई लागेन। गृहमन्त्रीले पनि ती कुराहरू गरे। काङ्ग्रेसले पनि हिजो प्रतिपक्षमा रहँदा तपाईँहरूको नामै राखिदियो, गिरिबन्धु सहकारी बन्धु भनेर यस्तो किसिमको नामै किटान गरेको काङ्ग्रेसले। एमाले माथिको यो गिरिबन्धुको जो चार्ज छ, जो सर्वोच्चको फैसला छ, यसलाई कार्यान्वयन गरेर तपाईँहरूले देखाउन सक्नुभयो भने त्यसपछि सम्पूर्ण कुराहरू पखालिएर जानेछन्।
अब यसमा तपाईँलाई एउटा म भन्छु, तपाईँले मलाई राम्रै मौका दिनुभएको छ क्या। किनभने गिरिबन्धु भनेको के हो? गिरिबन्धु भनेको, गिरिबन्धुको फाइल भनेको क्या हो? के गर्नुपर्ने हो? के होइन, के कार्यान्वयन के गर्नुपर्ने, के गर्नुपर्ने
सर्वोच्चको फैसला कार्यान्वयन गर्ने, त्यहाँ भएको जग्गा साटफेरको अनियमितता जो छ त्यसका दोषीहरू जो छन् तिनलाई कारवाही गर्ने।
होइन। अदालतले निर्णय गर्यो, अदालतले कार्यान्वयन गर्छ नि,
अदालतले त फैसला गर्ने हो सर,
अदालतले कार्यान्वयन गर्छ, अदालतले कार्यान्वयनको लागि अगाडि बढाउँछ, सरकारलाई भन्ला होइन, सरकारलाई भने एउटा कुरो त्यो हो भने त्यो अर्को त्यो एउटा कुरा त्यो हो भने ल सरकारले नै गर्ने, ल ठिकै छ, ठिकै भन्नुभयो तपाईँले होइन।
अदालतले कहाँ फैसला कार्यान्वयन गर्छ? अदालतको फैसला त सरकारले कार्यान्वयन गर्ने हो।
तर मलाई चाहिँ प्रश्नको जवाब के चाहियो भने नि, यो गिरिबन्धु भनेको के रहेछ? म पनि झापाकै मान्छे हुँ होइन, त्यसले गर्दाखेरि त्यहाँ गिरिबन्धु भनेको त्यहाँ टी स्टेट छ होइन। योभन्दा अगाडि एकचोटि 58 बिघा, एकचोटि 22 बिघा, अथवा एकचोटि 59 बिघा, एकचोटि 19 बिघा।
त्यसको डिटेलमा नजाउँ कि यति हो, सर्वोच्चले जे फैसला गरेको छ सर्वोच्चको फैसला त हामी मान्छौँ नि।
सुन्नु होइन, मैले होइन होइन 2 मिनटमा तपाईँलाई सिद्ध्याउँछु होइन। 70 बिघा जग्गा यसभन्दा अगाडि कानुन नबनाइकन चाहिँ व्यक्तिहरूलाई बेच्ने काम भयो, त्यो सरकारी जग्गा हो यदि भनेदेखि होइन। अनि यस पछाडि अब के भयो त भन्दाखेरि त्योभन्दा अलिक ठुलो सङ्ख्यामा चाहिँ त्यो प्रस्ताव आयो होइन। प्रस्ताव आइसकेपछि त्यहाँ कस्तो स्थिति हो भन्दाखेरि यस्तो चलन पनि छ, उहिलेदेखि नै चलन छ कि अहिलेदेखिको चलन पनि होइन कि त्यो सहरीकरण भयो, सहरीकरण जहाँ के अरे विस्तार गर्न सकिन्छ त्यस्तो ठाउँहरूमा चिया बगानहरू छन् भनेदेखि उचित ठाउँमा त्यसलाई सारेर चाहिँ त्यस ठाउँमा सहरीकरण गर्ने भन्ने यस खालको चाहिँ पहिलेदेखिकै यो अहिलेको मात्रै होइन क्या, यो गिरिबन्धुको मात्रै कुराहरू होइन। तपाईँले त्यो अलिक समय छैन तपाईँसँग, म भन्छु होइन। भनेदेखि त्यहाँ के अरे संसदले कानुन बनायो होइन त, कानुन बनाएर कानुनी के अरे आधार चाहिँ सिर्जना गर्यो। त्यो कसले बनायो भन्दा संसदले बनायो। संसदमा कति छन् मान्छे? संसदमा भनेको चाहिँ 334 जना मान्छे छन् क्या, 334 जना मान्छेहरू छन् होइन।
बुझे, यो पृष्ठभूमि तपाईँहरूले कानुन बनाउनु भयो, संशोधन गर्नुभयो, तर सर्वोच्चको फैसला त आयो, टुङ्गिसक्यो नि विषय त। अब कार्यान्वयनतर्फ जाने हो कि सर्वोच्चको फैसलालाई हामीले चुनौती दिने हो? यो पूर्वाग्रह हो, हामी मान्दैनौँ, कार्यान्वयन गर्दैनौँ भन्ने हो?
होइन यस्तो यसमा केपी शर्मा
कुरो त्यहाँ हो। प्रक्रियागत रूपमा के भयो, कानुन बनाऊ, कानुन कसरी बन्यो, के उद्देश्यका साथ बन्यो, त्यसमा के स्वार्थहरू गाँसिए, त्यस छलफल नगरौँ। अब कुरा यति हो कि सर्वोच्चले गरेको फैसला हो, सर्वोच्चको फैसला त अन्तिम हो नि, त्यसलाई त चित्त बुझे पनि नबुझे पनि कार्यान्वयन गर्नुको विकल्प छैन। यदि हामी कार्यान्वयन गर्दैनौँ भने हामी सरकारमा किन जाने?
एउटा कुरो यहाँलाई म भन्छु, यो गिरिबन्धुको बारेमा नि केपी शर्मा ओलीले चाहिँ कार्यान्वयन गर्नुपर्छ। योभन्दा अगाडि सरकार थिएन, कहिले गरेको यो निर्णय?
अनि सबै सरकारले गर्नुपर्छ।
होइन, यो निर्णय कहिले गरेको? यो निर्णय त भयो नि, थुप्रै भइसक्यो नि निर्णय गरेको त होइन।
यसो मैले गरे के भने नैतिकताको प्रश्न एमाले माथि आयो नि त, गिरिबन्धुसँग एमाले नेतृत्व जोडियो नि त, एमालेका नेताहरू जोडिए नि त इतिहासदेखि आजसम्म। त्यसकारण यो कुरालाई तपाईँले पखाल्न सक्नुभयो भने तपाईँहरूको इमेज झनै क्लिन हुन्छ।
यो तपाईँको गलत, यो कुरा किन गलत भन्दाखेरि एमालेका नेता जोडिएका छैन, नेता मात्रै जोडिएका छैन, सबै सरकारमा भएका अहिलेसम्म सरकारमा भएकाहरू सबै त्यो गिरिबन्धुदेखि लिएर सबमा जोडिएका छन् होइन।
नेतृत्व कसको थियो भन्ने हो नि त।
त्यसले गर्दाखेरि यो एमालेसँग जोडिएको विषय अनि गिरिबन्धु भनेर चाहिँ यहाँ जुन ठ्याइँ ठ्याइँ गर्नुको केही अर्थ छैन क्या। कार्यान्वयन गर्ने जहाँसम्म यहाँले कुराहरू गर्नुभयो नि, कार्यान्वयन त अदालतले निर्णय गरेपछि कार्यान्वयन भइहाल्छ नि, कार्यान्वयन नहुने कुराहरू हुँदैन नि, सरकारले गर्छ।
अब गिरिबन्धु लगायत अन्य थुप्रै प्रकरणहरू पनि छन् है, थुप्रै छन् अन्यहरू होइन। स्वयं अहिलेका गृहमन्त्री रवि लामिछानेसँग जोडिएका कुराहरू छन्, तिनका बारेमा के हुन्छ? बाँकी पेन्डिङमा रहेका भुटानी शरणार्थी लगायत ललिता निवासका थुप्रै प्रकरणहरू छन्। यी मामिलामा तपाईँहरू निर्मम भएर कदम चाल्नुहुन्छ कि नै?
होइन, हामी निर्मम भएर कदम चाल्छौँ, किनभने यो त भइरहेको छ, काम त भइरहेका छन् नि। जस्तो सहकारीको सन्दर्भमा त समिति नै बनेर काम गरिराखेकै अवस्था छ होइन। त्यसले गर्दाखेरि अरू काम पनि, अरू जुन विभिन्न काण्डहरू छन् नि, त्यो काण्डको सन्दर्भमा पनि लगभग लगभग सर्ट आउट त भइराखेकै छ होइन। ललिता निवासको त अब करिब करिब सरकारले फिर्ता लियो जग्गा भन्ने कुराहरू आइरहेको छ होइन। त्यसमा पनि थुप्रै काङ्ग्रेसका मान्छेहरू पनि, अरू अरू पार्टीका मान्छे पनि जोडिएका छन् होइन। भनेपछि त्यो सबै कुराहरू के त बिस्तारै बिस्तारै सर्ट आउट हुँदै आइरहेको अवस्था भएको हुँदाखेरि यसलाई चाहिँ आधार बनाएर कराउनुको केही अर्थ देख्दिनँ क्या म।
तर यहाँ आशंका प्रचण्डले पनि गरे, काङ्ग्रेस र एमालेलाई कसले मिलायो, तपाईँहरू आफै मिल्नु भएको हो भन्ने उहाँको प्रश्न। माफिया भन्ने शब्द प्रयोग गर्नुभएको छ, कसका घरमा कहाँ के। यो हेर्दाखेरि के भयो भने काङ्ग्रेस र एमाले आफ्नो विवेकले चलेका छैनन्, उनीहरूलाई माफियाले चलाएको छ। माफिया भनेको हाम्रो जग्गा प्रकरणसँग जोडिएका थुप्रै व्यक्ति आउलान्, बाँसबारीको आउला, अन्य ठुल्ठुला काण्डहरूसँग जोडिएका मान्छेहरू आउलान्, जसको घरमा सहमति भयो तीहरू आउलान्, विदेशीहरू आउलान्, ती शक्तिहरू। यसकारण तपाईँहरू जे जे चिज अहिले हामी छानबिन गर्छौँ, यसलाई टुङ्गोमा पुर्याउँछौँ भन्नुभयो, त्यो तपाईँहरू सक्नुहुन्न, किनभने तपाईँहरू बिचौलियाकै लाभका लागि काम गर्नुहुन्छ। यो चाहिँ प्रचण्डले भनेको कुरा। यसकारण तपाईँहरूको अगाडि यी चुनौतीहरू छन्, यसलाई कसरी सामना गर्नुहुन्छ त?
होइन, अरूले भन्दा त त्यो कुरा बरु के अरे सुहाउँथ्यो होला होइन, तर प्रचण्डले भन्दा चाहिँ सुहाउँदैन क्या। किन सुहाउँदैन भनेदेखि नि भारतबाट फर्केर आउने बित्तिकै प्रचण्डले अब यो सरकार चाहिँ तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो के अरे शेरबहादुर देउवाले भन्ने बित्तिकै पत्याउने भन्दै हुनुहुन्थ्यो नि, त्यसबादेखि प्रचण्डले चाहिँ त्यहाँ उसबाट रोस्टमबाट भन्ने बित्तिकै पत्याउने हो त होइन नि। त्यसले गर्दाखेरि कुरा के भन्दाखेरि उहाँले भनेकै कुरा त सत्य त होइन नि त। किन सत्य होइन भन्दाखेरि उहाँ आफै चाहिँ इन्डियाबाट फर्केर आउने बित्तिकै यो कोलेसन चेन्ज गरौँ, अब तपाईँहरू हामी मिलेर चाहिँ सरकार बनाऊँ भन्ने इन्डियाबाट फर्केर आउने बित्तिकै एउटा कुरा। अर्को कुरो उहाँले आफैले बोल्नुभएको छ, के बोल्नुभएको छ भने भारतको मूलको एकजना नेपाली यहाँ हुनुहुन्छ नि, उहाँको एउटा छोरीले लेखेको पुस्तक विमोचन गर्दाखेरि उहाँले भनेको कुरो त यहाँलाई सम्झना छ नि। हाम्रो सरकार, मेरो नेतृत्वमा सरकार बनाउनका लागि उहाँ चाहिँ भारत बराबर जानुहुन्थ्यो, भारतका नेताहरूसँग पनि कुरा गर्नुहुन्थ्यो होइन। अनि उहाँ भारत पनि जानुभयो, यहाँ वर्ष भनेको त यहाँहरूलाई थाहा छ नि।
म सीताको उपचारको निम्ति उनको घरमा बसेँ, विभिन्न कुराहरू।
त्यसले गर्दाखेरि यो धेरै गफ नगरे हुन्छ क्या, यो धेरै गफको कुराहरू केही छैन।
उहाँले ठाडो च्यालेन्ज के गर्नुभएको छ भने, यहाँले संविधान संशोधनको कुरा गर्नुभयो, यो सरकारको एउटा प्रमुख उद्देश्य पनि संविधान संशोधन पनि हो। यी संविधान संशोधन लगायतका कुराहरू गर्न दिँदैनौँ, यो 47 सालमा फर्किने काम हो, यो पश्चगमन हो, यस्तो हो भने हेरौँला। उहाँले त विभिन्न जात जाति त्यहाँ भएका दलित सांसदहरूलाई समेत उचाल्ने प्रयास गर्नुभएको छ।
उहाँ
प्रचण्डलाई नबोकिकन संविधान संशोधन लगायतका कामहरू हुन सक्दैनन् र ठाडो च्यालेन्ज तपाईँहरूलाई सफल हुन दिँदैनौँ।
होइन, यसो उहाँ बिस्तारै बिस्तारै कुल हुनुहुन्छ होइन, अलिक ठन्डा हुनुहुन्छ, अलिकति अलि एग्रेसिभ हुनुभएको छ उहाँ, किनभने सत्ताबाट हट्नु परेको छ, प्रधानमन्त्रीको कुर्सी छोड्नु परेको छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले उहाँले यस्ता कुरा गर्नुहुन्छ। तर अहिलेको आवश्यकता हो संविधान संशोधन, संविधानका केही प्रावधानहरूलाई चाहिँ चेन्ज गर्नुपर्ने अहिलेको आवश्यकता हो क्या। कतिपय प्राविधिक कुराहरू पनि छन्, हामीसँग समय छैन, तपाईँले बोलाउनु भयो भनेदेखि म प्राविधिक कुराहरूको बारेमा धेरै कुराहरू गर्छु। जस्तो राष्ट्रिय सभाको अधिकार, प्रतिनिधि सभाको अधिकारमा अलिकति फरक परेको छ होइन। त्यसले गर्दाखेरि हामीले कानुन बनाउने सन्दर्भमा पनि कैयौँ कानुनहरू चाहिँ त्यत्तिकै जिरो भएर गएका छन्। धेरै छलफल गरिसकेका कानुनहरू चाहिँ ढुस भएर गएको अवस्था छ। यस्तो कुरालाई पनि मिलाउनु पर्नेछ। प्राविधिक कुरादेखि लिएर थुप्रै पोलिटिकल कुराहरू पनि छन्। त्यसो हुँदाखेरि उहाँले जतिसुकै कराए पनि स्वाभाविक हो कि संविधान संशोधनमा त को एउटा चाहिँ लाइनमा त उहाँ पनि आउनु नै हुन्छ। तर अहिले चाहिँ उहाँले हामी दिँदैनौँ, गर्न दिँदैनौँ भन्ने स्वाभाविक हो।
तपाईँहरूले चाहे अनुसारको संविधान संशोधनमा प्रचण्ड सहभागी हुनुहुन्छ?
होइन, हामी उहाँहरूले पनि चाहेका कुराहरू केही होला नि त। हामीले यो संविधान कसरी आएको, यो संविधान कसरी आएको त भन्दा उहाँहरूले चाहेका कुराहरू पनि सबै भएनन्। अरू त्यति बेलाका संसदवादी दल भन्नुहुन्थ्यो उहाँहरू होइन, अहिले त उहाँहरू पनि संसदवादी दल हो। संसदवादी दलहरूले भनेका पनि भएनन् र बिचमा चाहिँ सहमतिको दस्तावेजकै रूपमा आएको हो नि।
तपाईँहरूले गर्न खोजेको संशोधन के हो?
होइन, हामीले स्वाभाविक रूपले गर्न खोजेको संशोधन के हो त भन्दाखेरि यो जहिलेसुकै पनि यो समानुपातिक प्रतिनिधित्व जुन गरेको छ नि, त्यो समानुपातिक प्रतिनिधित्वको कारणले गर्दाखेरि त्यसलाई चाहिँ कसरी गर्ने, समावेशी हिसाबले हामी तलमाथि गर्दैनौँ, समानुपातिक पनि त्यसलाई पनि यथावत राख्छौँ। तर त्यो चाहिँ के त भन्दाखेरि कुनै पनि दलको बहुमत नआउने गरी त्यो अवस्था जुन छ त्यो अवस्थालाई अलिकति रिभ्यू गर्नुपर्ने अवस्था छ। लगायतका थुप्रै कुराहरू छन् जुन कुरा चाहिँ होइन हटाउने होइन, समानुपातिक समावेशीलाई व्यवस्थित गर्ने, अझै त्यसलाई बढाउन पनि सकिन्छ क्या, तर त्यसलाई व्यवस्थित गर्ने।
समानुपातिक समावेशी हटाउने भन्ने,
जस्तो एउटा छलफल चलेको छ नि अहिलेको समानुपातिक
अब प्रतिनिधि सभामा समानुपातिक नराख्ने, प्रदेशमा समानुपातिक नराख्ने,
जस्तो प्रतिनिधि सभा भएको 110 को सङ्ख्यालाई राष्ट्रिय सभामा लाने हो कि यो एउटा छलफल मात्रै हो, छलफलको कुराहरू मात्रै हो, कसरी गर्ने भन्ने कुरो त छलफल
लगभग त डिजाइन बनाइसक्नु भएको छ तपाईँहरूले। काङ्ग्रेस र एमाले मिल्नुको पछाडिका कारण त केवल सरकारमा बसेर मन्त्री बन्न लागि मात्र होइन नि, भित्र मुद्दाहरू तपाईँहरूले मिलाइसक्नु भएको छ। तपाईँहरूले सहमति नै बाहिर ल्याउनु भएको छैन, डराउनु भएको छ।
यस्तो छ। यहाँलाई म यहाँ भनौँ, त्यस्तो गरेको छैन कुनै, हामीले मिलाइसकेको अवस्था पनि छैन क्या। त्यो सबै चाहिँ राष्ट्रिय सहमति जनाएर चाहिँ गर्ने कुराहरू नि त होइन।
मुद्दा नमिलेर भएको त यो क्वेसन।
यस्तो राष्ट्रिय सहमति भनेको चाहिँ दुईटा दलहरू मिलेर ठक्क गर्ने कुरा पनि होइन कि, त्यसले गर्दाखेरि
मोटामोटी तपाईँहरूको के गर्ने, हामी कुन लक्ष्यमा पुग्ने भन्ने त स्पष्ट भइसक्यो नि।
होइन।
संविधान संशोधन भनेपछि के चलाउने भन्ने लगभग बाहिर आइसके। यतिसम्म कि अझ आयोग गठन गर्ने भन्ने कुरा छ त्यहाँ, त्यो आयोगका पात्रको नाम समेत बाहिर आइसक्यो।
होइन, त्यो गलत हो, त्यो त त्यसको त खण्डन भइसक्यो। त्यो पात्रको नाममा उहाँले आफूले पनि खण्डन गर्नुभएको छ। हाम्रो पार्टीको अध्यक्ष भाइ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यो कुराहरू कुनै सहमति भएको छैन भन्नुभएको छ। स्वयं उहाँ आफैले पात्रले पनि मसँग सल्लाह पनि भएको छैन, त्यो थाहा छैन भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यो पात्रको कुरो त कसैले सायद अनौपचारिक रूपले सायद भन्यो होला कसैले काहीँ होइन, त्यसो हुँदाखेरि चर्चा भएको।
हामी आयोग त बनाउँछौँ,
तर आयोग त बनाउनै पर्यो नि त, आयोग त आवश्यक छ नि,
संविधान संशोधनको निम्ति हामी आयोग चाहिँ बनाउँछौँ,
एउटा आयोग त बनाउनै पर्यो नि, त्यसले त होमवर्क त गर्नै पर्यो नि कुनै पनि हिसाब।
अनि त्यसले दिने सुझाव के हुन्छ?
त्यसले दिने सुझाव के हुन्छ, अनि दलहरूको बिचमा सल्लाह हुन्छ, त्यो ड्राफ्टको आधारमा दलहरूको बिचमा सल्लाह हुन्छ। यो त कुनै खुसीको गर्ने विषय नै होइन नि त। यो त सबै दलहरूसँग सहमति गरेर सबै सहमत हो भएको अवस्थामा गर्ने हो। हिजो पनि सबैलाई सहमति गर्दा गर्दै पनि मधेसवादी दलहरू सहमतिमा नआइकन यो बनेको हो वास्तवमा भन्ने हो भने। भनेपछि अहिले चाहिँ अझै ती मधेसवादी दलहरूलाई पनि सहमतिमा लिएर यो संविधानका कतिपय प्रावधानहरूलाई, किनभने हिजोको जस्तो एकजना नेताले भन्दै हुनुहुन्थ्यो यो त जिरो त छैन नि त, हिजो त जिरो अवस्थाबाट काम गरेको नि त, हामीसँग त संविधान छ नि हामीसँग त। भनेपछि यो संविधान छ, यो संविधानमा भएका केही कुराहरूलाई चाहिँ रिभ्यू गर्ने विषय मात्रै हो।
प्रचण्डले त अब प्रमुख कार्यकारीमा जाउँ भन्ने प्रस्ताव त संसदमै गर्नुभयो नि, प्रत्यक्ष निर्वाचित।
त्यो पनि छलफलमा आउन सक्छ, त्यो चाहिँ छलफलमा आउनै सक्दैन भन्ने होइन।
तपाईँहरू त्यसमा पोजिटिभ हो?
त्यसमा
प्रत्यक्ष निर्वाचित कार्यकारीमा तपाईँहरू पोजिटिभ हो?
होइन, त्यसमा हामी यसो पोजिटिभ नेगेटिभ भन्दा पनि त्यो पनि एउटा विषय हुनसक्छ, त्यो पनि एउटा डिसिजन हुन सक्ने विषय हो क्या। हामी पोजिटिभ नेगेटिभ भन्ने पछि गरौँला कुरा होइन, तर उहाँले ल्याएको कुरो चाहिँ बेठिकै हो भनेर अहिले हामीले भन्दैनौँ क्या।
तर हाम्रो देशमा समस्या भनेको शासकीय स्वरूपको अथवा हामीले कस्तो किसिमको संरचना बनायौँ भन्ने हो कि यो आचरणको समस्या हो?
आचरणको पनि हो, ठिकै भन्नुभयो होइन, तर संरचनागत कुराहरूमा पनि अब अलिक हामीले नसोचेको विषय पनि हो, किनभने संरचनात्मक कुराहरूमा चाहिँ
संरचना जस्तो बनाए पनि तपाईँको आचरण ठिक छैन भन्दा त्यसले के परिणाम दिन्छ?
होइन, संरचनाले पनि महत्त्वपूर्णै भूमिका निर्वाह गर्छ। कस्तो बनाउने, कस्तो सरकार बनाउने, कसको बिचमा बनाउने
संरचनाको आधारमा आचरण निर्माण हुने हो र?
होइन, आचरणको आधारमा पनि संरचना निर्माण हुने त होइन नि त।
तर आचरण राम्रो भयो भने संरचनाले फरक पार्दैन।
होइन होइन, आचरण राम्रो भए पनि कहिलेकाहीँ संरचनाले फरक पार्छ कि, किनभने त्यहाँ तल त गएर जनताको बिचमा त चुनाव लड्नु पऱ्यो होइन, त्यो संरचना अनुसार चाहिँ बनाउनु पऱ्यो, संयन्त्रहरू बनाउनु पऱ्यो। त्यसो हुँदाखेरि संरचनालाई नै को सन्दर्भमा पनि त हामीले रिभ्यू त गर्नु पऱ्यो नि, हामीले ठिक गऱ्यौँ कि गरेनौँ भनेर। 10 वर्ष त हुन लागेको छ, 9 वर्ष त हुनै लाग्यो, भइ नै सक्यो भन्दा पनि हुन्छ, 8 वर्ष त क्रस भइसक्यो। त्यसो हुँदाखेरि हरेक 10-10 वर्षमा रिभ्यू गर्ने भनेर त्यही संविधानमा पनि कतिपय प्रावधानमा लेखेको छ क्या। त्यसले गर्दाखेरि त्यो संवैधानिक आयोगको सन्दर्भमा 10-10 वर्षमा रिभ्यू गर्ने भनेको छ। भनेपछि अरू अरू विषयमा पनि हामीले रिभ्यू गर्नुपर्ने हुन्छ, त्यति बेलै रिभ्यू गर्नुपर्ने हुन्छ।
अब अर्को एउटा आशंका के गरिएको छ भने तपाईँले दूर गर्नु पर्यो, जे जसरी होस् एमालेलाई र अध्यक्ष केपी शर्मा ओलीलाई आफूले हिजो गरेको संसद विघटनको औचित्य पुष्टि गर्नुपर्नेछ।
हजुर,
उनलाई यो सत्य प्रमाणित गर्नै पर्नेछ। सत्य तब प्रमाणित हुनेछ जब आफूसँगैको एउटा प्रमुख दललाई फेरि विघटनमा लैजाने र त्यो दललाई त्यो विघटनमा सहमत गराउने, ऊ साक्षीका रूपमा हुने, त्यसपछि चित्त बुझ्नेछ एमाले र अध्यक्ष ओलीको। र अहिले काङ्ग्रेस र एमालेको यो यात्रा पनि अन्ततः त्यही हो। ओलीले संसद विघटन गराउनेछन्, यो कुनै देउवाले फेरि पाउने अवस्था छैन। संसदमा यो कुरा आयो नि, माधव नेपालका प्रमुख सचेतकले त प्रश्न यो कुरा राख्नु भएको छ, त्यो आशंका छ। फेरि तपाईँहरू भोलि गएर संसद विघटन गराउने, हिजो आफूले गरेको जो कर्म छ त्यसलाई चाहिँ सही थियो भन्ने पुष्टि गराउने, कतै अहिले होइन होइन भने पनि भोलि फेरि तपाईँहरूलाई परिस्थितिले त्यो ठाउँमा पुर्यायो भने त हामी यही मार्गमा हिँडेका थियौँ भन्ने कुरा त सत्य हुन्छ नि।
यो चाहिँ वाहियात कुरा हो क्या। वाहियात किन हो भने त्यो एउटा परिस्थितिमा संसद विघटन भएको थियो होइन, त्यसको जस्टिफिकेसन पनि हाम्रो पार्टी अध्यक्षले गरिसक्नु भएको छ होइन। त्यति बेलाको अवस्थामा आफ्नै पार्टी 2/3 भन्दा नजिकको भएको पार्टीभित्रको विग्रह, त्यसभित्रका चाहिँ अन्तर्विरोधहरू, त्यसभित्रको चाहिँ अब जुन के अरे त्यो सरकारप्रतिको उनीहरूको चाहिँ अब दृष्टिकोण होइन, ती सबको कारणले गर्दाखेरि भएको थियो, जसले गर्दाखेरि नेकपा एमाले भन्ने पार्टीलाई नै विघटन गर्ने अवस्थामा पुगेको अवस्था थियो, त्यसलाई बचाउनका लागि गरेको भनेर उहाँले भन्नुभएको छ होइन। त भनेपछि त्यो त एउटा त इतिहास भइसक्यो त, त्यसको त उसले सर्वोच्चले निर्णय गरिसक्यो, सर्वोच्चले एउटा फैसला गरिसक्यो, दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बन्ने परिस्थिति हुन्जेलसम्म विघटन गर्न पाइँदैन भनेर व्याख्या गरिसक्यो। भनेपछि अब फेरि यसमा चाहिँ आशंका गर्नुको के अर्थ छैन क्या, त्यो हुन सक्दैन, त्यो हुँदैन।
तपाईँहरू ठुलो दल बन्ने प्रयासमा हुनुहुन्छ होइन, विभिन्न यताउताका सांसदहरू ल्याएर अशोक राई पनि आउने, माधव नेपालका पनि त्यहाँ सांसदहरू असन्तुष्ट छन्, त्यो पार्टी पनि फुटाइदिने।
ठुलो दल ठिकै।
म सुन्दैछु जसमा नेपाल फेरि पुर्दैछ होइन, त्यहाँ दुई चारवटा सांसद फेरि ल्याउने, अनि यो गर्दाखेरि त एमाले सबैभन्दा ठुलो दल हुन्छ।
अनि यो कुरो तपाईँले किन प्रश्न गर्नुभएको? यो त जसले पनि चाहन्छ नि, ठुलो दल बन्ने चाहना किन हुँदैन भने हुन्छ नि, तर अरूलाई चाहिँ फुटाएर अरूमा विग्रह गरेर त्यो गर्ने होइन नि।
ठुलो दल बनेर खेल्ने खेल के हो?
जस्तो कसै कसैले के भनेका छन् भने,
ए बाबा, विग्रह गरेर भइरहेछ।
यहाँ सुन्नुहोस्, कसै कसैले के भनेका छन् भने
अनि तपाईँ 84 पछि ठुलो दल बन्ने कुरा गरे होइन मैले, तत्कालै हालसालै
होइन, अहिले नै पनि सकिन्छ भने बन्ने हो, स्वाभाविक हो त्यो कुरा
हो। अनि ठुलो बन्नको लागि अरू दललाई फुटाउनु परेन।
होइन, अरू दललाई फुटाउनु पर्दैन क्या। यो एउटा भाष्यमा जुन परिणाम के अरे फरक के परिरहेछ भने नि, फुटाउने भन्ने, फुट्छन् क्या दलहरू, आफै फुट्छन् नि, आफै फुट्छन्।
ठिक छ, ठिक छ, आफै फुट्छन् या फुटाइन्छ, that is another thing. ठिक छ, ती सांसदहरू आयो भने त एमाले ठुलो दल,
उपेन्द्र यादवको पार्टी हामीले फुटाएको हो र उनीहरूकै अन्तर्विरोधले गर्दा फुटेको हो नि। अर्को कुनै पार्टी फुट्यो भने पनि उहाँहरूकै अन्तर्विरोधको कारणले गर्दा फेरि फुट्छ।
ती सांसदहरू एमालेमा आउँछन्।
हाम्रो कम्युनिस्टको त एउटा के छ भने हैन, कुनै पनि चिजमा परिवर्तन चाहिँ बाह्य कारणले कि भित्र कारणले हुन्छ त भन्दा मुख्य गरेर चाहिँ भित्री कारणले हुन्छ क्या।
शेरबहादुर देउवालाई जतिखेर तपाईँहरूले कुर्सी हस्तान्तरण गर्नुपर्ने हुन्छ त्यो बेलामा तपाईँहरू सबैभन्दा ठुलो दल बनिसक्नुहुन्छ। सबैभन्दा ठुलो दल बनिसकेपछि शेरबहादुर देउवालाई किन हस्तान्तरण गर्नु पर्यो? अनि तपाईँहरू 76-3 लगाउनुहुन्छ,
यस्तो आशंका नगरौँ न, यो आशंका मात्रै हो। किनभने हामीले जे सहमति गरेका छौँ यसपटक, पहिले पहिले चाहिँ भित्रभित्र हुन्थ्यो र फलानु यति वर्ष अरे फलानु यति वर्ष अरे भन्थे, अहिले त ओपन आएको छ त कुराहरू। 2 वर्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार चलाउने, त्यस पछाडि शेरबहादुर देउवा अथवा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार चलाउने भनेर ओपनै आइसकेको विषय छ त। पहिलेको जस्तो त भाइ भित्रभित्रै मात्रै कुरा आएको छैन नि त।
त्यसपछि देउवाले चुनाव गराउने।
त्यसपछि देउवाको नेतृत्वमा निर्वाचन गराउने भन्ने कुरा आइसक्यो, त्यसमा तलमाथि हुँदैन।
यो समझदारी काङ्ग्रेससँग जो छ यो अटल छ, यसमा कुनै शङ्का उपशङ्का गर्नु पर्दैन। यो 84को निर्वाचनसम्म स्वतन्त्र र सही ढङ्गले अगाडि बढ्छ।
कायम रहन्छ यो, कायम रहन्छ यो एकदम।
हस् sir, thank you very much.
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं राष्ट्रिय सभामा संसदीय दलका नेता समेत हुनुहुन्छ देवेन्द्र दाहाल हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।